गर्मी भन्नुहुन्छ भने गर्मी प्लस यो भर्याङ कस्तो कम्बिनेसन एलिस, कोक र मोमो खाए जस्तो है, मिठो। ओइ के हो र, भगवान्ले ढोका भन्नुभएको होला। अनि एलिसले भनेको यहाँबाट बन्जी हान्ने रे साथीहरू, बिना डोरी त हान्दिनँ।
साथीहरू, मेरो सानोले चाहिँ यहाँ टक्क विस माग्दैछ है। के माग्यौ?
सबैले हेऱ्यो कि पुरा भएपछि भन्छ।
के माग्यौ? पुरा भइस भने?
आ मेरो टाउकोमै खस्न आउनु भयो क्या हो। ओइ ओइ
First bite.
ओइ हेर्नु न कस्तो दामी ठाउँ। Thank you एलिसले मलाई लिएर आएको यहाँ यस्तो दामी ठाउँमा, हेर्न सक्नुहुन्छ। पोखरा आउनुभयो भने चाहिँ यहाँ चाहिँ भिजिट गर्नु होला, यहाँबाट यस्तो दामी फोटो भिडियो आउँछ साथीहरू। हाम्रो पनि यस्तो दामी दामी आएको छ। हाम्रो चाहिँ खाजा, मिठो खाजा आइपुगिसक्यो। एज अलवेज मेरो चाहिँ यो फेभरेट हो। अनि हाम्रो चाहिँ यहाँ स्यान्डविच मगाएको छौँ, यो चाहिँ बफेलो विङ्स। अनि भ्यू हेर्नु न साथीहरू, भ्यू ल खायो नि साथीहरू।
ल, बिग बाइट। ल, cheers.
Cheers cheers साथीहरू। अनि थम्बनेल दिइराखेको त उता खाइसकेको छ। यहाँ हेर्नु साथीहरू, मलाई यहाँ बच्चाले चाहिँ यसरी हात समातेर बाटो काटिदिन्छ।
Hi everyone, नमस्ते, जोजोलप्पा।
hi everyone, नमस्ते, जोजोलप्पा सबैजनालाई।
Welcome छ हाम्रो एलिस निकिता युट्युब च्यानलमा साथीहरू।
सब्सक्राइब गरौँ, टिङ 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 टिङ।
तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो सानोको नाम निकिता श्रेष्ठ, मेरो नाम एलिस श्रेष्ठ।
निकिता श्रेष्ठ अनि उहाँको नाम। धेरै नयाँ सब्सक्राइबरहरू पनि जोडिनु भएको छ है। पहिलाको भिडियोलाई माया गरिदिनु भयो रहेछ धेरै जसोले, धेरैजनाले। हाम्रो मलाई एलिस डेमा, ए एलिस डेमा
Alice day, Alice day, girlfriend's day, girlfriend डेको रुचाइदिनु भएको छ।
girlfriends डेमा सरप्राइज गरेको भ्लग चाहिँ एकदम धेरैजनाले रुचाइदिनु भयो। अनि आज चाहिँ हामी अचानक कहाँ आइपुग्यो भन्नुभयो होला। आज चाहिँ हामी पोखरा आएको साथीहरू। हामी चाहिँ आउने हाइवेमा चाहिँ भ्लग गरेनौँ, हामी चाहिँ स्कुटीमा आएको। अनि हल्का हल्का फुल्का काम थियो, काम सकाएर अहिले चाहिँ हामी खाजा खान लागेको साथीहरू।
डाइरेक्ट यहाँ आइसक्यो, काम सकियो।
अनि आजको भिडियो यस्तै हुन्छ होला, हामी कहीँ जान्छ होला सायद है।
कता कता हुन्छ, मेरो साथीले टक्क यसो घुमाउँछु।
कहाँ हुन्छ, पोखरातिर यसो नगएको ठाउँमा जान्छौँ।
नगएको डाँडा काँडा लिएर जाने सोच छ मेरो चाहिँ।
अहिले चाहिँ हामी यहाँ खाजा खान आएको साथीहरू। ल खाजा नि आइसक्यो।
खाजा नि आइसक्यो।
हाम्रो एज अलवेज फेभरेट हो यो,
मेरो सानोको फेभरेट साथी फेरि क्याफे एरोमाको स्प्यागेटी।
यही हो हाम्रो एज अलवेज फेभरेट खाजा। ल साथीहरू अब खाजा खाऊँ होला। अनि हामी आज जता जता जान्छ त्यता त्यतै हजुरलाई पनि लानेछौँ होइन त।
खाजा खाऊँ, त्यतै भेटौँला है त।
ल खाजा खाऊँ है। ल साथीहरू अब खानु पऱ्यो। म चाहिँ घरमै खाना खाएर आएको साथीहरू, मलाई खान मन छैन। एलिस चाहिँ भुक्का, ए भुक्का रे भोकै छ, भोकै छ।
म चाहिँ भोकै छु साथीहरू, भोकै छु, भात नखाइकन आएको।
अनि यो चाहिँ हाम्रो एज अलवेज फेभरेट हो यहाँको। यो यता हेरेर खान्छु है।
मेरो सानोले मोल्न लाग्दैछ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। अनि म चाहिँ होइन, मेरो अर्को पनि काम थियो साथीहरू, मेरो कपाल काट्न।
ए होइन होइन, मेन त यो साथीहरू हामी यहाँ पोखराको एलिसको कपाल काट्न होइन, तर एलिसको कपाल काट्नै लेखेको छैन कि यो कपाल कतिचोटि दमौलीमा पनि
यो साउन महिनामा चाहिँ साथीहरू घरबाट पनि मलाई बाबा मम्मीले होइन काट्नै दिएको छैन।
नकाटे भने जस्तो छ
साउनको 15 गतेपछि मात्र काट्नु पठाएको थियो होइन, पठाउनु भएको थियो।
पठाउनु भएको थियो। अनि एलिसले चाहिँ काट्ने भनेर दमौलीमा नि कतिचोटि भइसक्यो कोसिस गरेको साथीहरू काट्ने भनेर, काट्नै पाएन।
दमौलीको त्यो भैया पनि इन्डिया गयो, मैले काट्ने भैया।
एलिसले काटिराख्ने ठाउँमा चाहिँ ठाउँको भैया, ए ठाउँको भैयाजी चाहिँ हुनुहुन्न, इन्डिया जानुभएको रहेछ। अनि एलिसले दमौलीमैबाट कतिचोटि काट्न खोजिराखेको थियो, दमौलीमा नि काट्न पाएन। अनि अहिले भएन भनेर पोखरामा काट्न आएको अरे, पोखरा पनि बन्द छ।
अनि यहाँ पोखरा
अरू बेला चाहिँ खुल्नुहुन्थ्यो अरे, आज चाहिँ काम परेर गाउँ जानुभएको अरे त्यो दाइ।
त्यो दाइ नै बन्द गरेर
अब यो एलिसको यो कपाल जसले चाहिँ काट्न लाउनुहुन्छ नि उहाँ चाहिँ एकदम भाग्यमानी भनेर आफूले आफूले ठान्नुपर्छ, किनकि एलिसले यो कपाल काट्न 5 चोटि भइसक्यो।
यो कपाल हेर्नु साथीहरू, यति लामो भइसक्यो साइड साइडको होइन।
ल
साउन महिना त बारेको जस्तो भयो कि।
ल साथीहरू, एलिस चाहिँ डेन्जर भोकायो। ल है, मिठो छ।
First bite.
कस्तो भइरहेछ? मेरो पनि मुख मिठाई।
दामी छ साथीहरू।
ल म चाहिँ मुख मिठाउँदै बसेको थिएँ, अब म नि ट्राई गर्छु साथीहरू।
मेरो सानोलाई चाहिँ
है
रातिबाट रुगा टन्सिल लाग्ला, तर धेरै चिज खानु हुन्न, तिमीले हेर कालु है।
खाएर साथीहरू।
हामीले खाएको कस्तो लाग्छ साथीहरू तपाईँहरूलाई भन्नु होला। हाम्रो खाएको मिठो लाग्छ कि लाग्दैन है? हाम्रो मम्मीलाई त हामीले खाएको होइन मुखबाङ गरेको। ओहो, टन्सिल भएको मान्छे, टन्सिल भएको मान्छे त अनि।
ए होइन न, अस्तिको भ्लगमा एलिसलाई टन्सिल भएको थियो, अहिले अस्तिको भ्लगमा एलिसलाई रुगा लाग्थ्यो, अहिले मलाई।
झन् मेरो सानो होइन।
ल साथीहरू, अब चाहिँ हामी फुड इन्जोय गर्ने होला है।
फुड इन्जोय गर्छौँ होइन, अनि त्यसपछि हामी कता कता जान्छौँ।
हजुरलाई हामी कता कता जान्छ त्यो चाहिँ देखाउँछ है साथीहरू।
मैले चाहिँ माथि लेक साइडको माथि डाँडा टक्क मेरो सानोलाई लाने सोचेको छु त्यो ठाउँमा। हामी अहिलेसम्म गएनौँ, त्यहाँ गएपछि अनि कता कता हुन्छ भेटौँ है। ल।
त्यसपछि अनि हामी कहाँ कहाँ जान्छ देखाउँछ साथीहरू।
ल, अहिलेलाई बाई बाई।
ल साथीहरू, हामी चाहिँ यहाँबाट खाजा खाएर निस्क्यौँ। अब हामी जान लागेको। एलिस यहाँ छ। Hello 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 hello, यता हेर न, यता हेर न। ल अब चाहिँ हामी जान्छौँ साथीहरू। एलिसले मलाई जता जता लान्छ त्यता ए हस्, ल त्यता जता जता ए जता लान्छ त्यता त्यता जान्छौँ है त साथीहरू।
सारङकोट।
म चाहिँ यहाँ छु, देख्न सक्नुहुन्छ। हाई। ल अब हामी जाऊँ है साथीहरू। ज्याकेट र यो स्कार्फ यहाँ लिन्छु साथीहरू। बाहिर डेन्जर घाम चर्क्यो, हेर्नु न। ओहो, यस्तो घाम चर्केछ अनि लगाउनै पर्यो ज्याकेट। ल जाऊँ। ल साथीहरू, हामी चाहिँ यहाँ सारङकोट जाने बाटोमा आइपुग्यौँ। अब एलिस र म सरर लाएर जानेछौँ साथीहरू।
हामीले विन्ध्यवासिनी मन्दिर देखाइदिउँ।
ए मन्दिर।
विस पनि माग्नु होला।
यताबाट जाने, अहिले यहाँबाट छेकिँदो रहेछ है। यहाँबाट जाने। अब चाहिँ हामी यता जान्छौँ साथीहरू। ल जाऊँ। अब चाहिँ हामी जान्छौँ, कपाल कस्तो उडाइसक्यो।
साथीहरू, हामी सारङकोटतिर
सरर जाँदैछौँ है त साथीहरू। आज त डेन्जर घाम लाग्छ साथीहरू है।
सारङकोटको डाँडैमा।
अब यसमा टिकटक बनाऊ।
अनि के अरे लाइन म त बिर्सेँ।
थाहा छैन मलाई त। ल आजको मौसम चाहिँ एकदम दामी छ है साथीहरू, क्लियर छ एकदम।
माथिबाट झन् खतरा क्लियर देखिन्छ।
हो। ल हामी जाँदैछौँ है त। ओइ कस्तो झ्याप्प झ्याप्प आउँदो रहेछ यार। ट्याक्कै भ्लग गरेको ट्याक्कै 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 आइपुग्छ।
सानो
मुटु नै चिसो बनाइदियो। कस्तो साँघुरो हुँदो रहेछ कि बाटो त यहाँ त।
हामी पहिला कहिले आएको भन्नु सानो।
हामी त पहिला क्लास 9मा हुँदाखेरि क्या साथीहरू हामी भैलो खेलेर अनि हामी आएको थियौँ कि है।
भैलो खेलेर।
सबै को को भैलो खेलेको ग्रुपसँग आएको थियौँ कि गाडीमा रिजर्भ गरेर होइन।
धम्पु साथी आउँदा जाँदै चाहिँ उताको बाटो आएको है, फर्किँदाखेरि चाहिँ यो बाटो फर्केको।
यो बाटो फर्केको अनि मेमोरिजहरू रिकल भएको कि यो बाटोहरू देखेर, यो सानो सानो बाटोहरू देखेर मेमोरिजहरू रिकल भएको कि कस्तो म कहिले आएको थिएँ कहिले आएको थिएँ जस्तो भएको कि। अनि एलिस र म कुरा गरेको कि त्यही हो। त्यहाँ पुग्ने हामी अहिले। ए, एकदम साँघुरो कि अनि हरन पनि नबजाउँदो रहेछ, हरन नबजाउँदो रहेछ, हुस्सै अगाडि आउँदो रहेछ। अघि त्यो ट्याक्सी हुस्सै अगाडि आयो त मुटु चिसो भयो। ल सरर यस्तो गर्मी हुँदैछ साथीहरू। यहाँ ट्रक छ अगाडि, जाँदैछौँ हामी। अब पुगेपछि हजुरलाई देखाउँछु है साथीहरू। घामले पोल्यो, अब म ज्याकेट लाउनु पर्यो। कस्तो शीतल साथीहरू, क्या आनन्द भएको छ एकदम मस्त आनन्द चिसो रहेछ यतातिर त है। अघि ज्याकेट गर्मी भयो भनेर ज्याकेट नलाएको साथीहरू, यहाँ त चिसो रहेछ। आज दिन पनि कस्तो दामी के। एलिस बेबी चाहिँ यहाँ चलाउनलाई व्यस्त हुनुहुन्छ। मैले डिस्टर्ब गर्दिनँ उसलाई त, उसले चलाएको बेलामा है। जाँदैछौँ जाँदैछौँ, यस्तो जङ्गल जङ्गलको बाटोहरू झन् कस्तो रमाइलो घुम्ने के। हेर्नु है साथीहरू बाटो, वाउ दामी रहेछ। I'm enjoying. He's riding, I'm enjoying साथीहरू है।
आवाज पुग्दैन होला, माइक लाउँछौ?
सुन्यौ मैले के भनेको? He's riding, I'm enjoying भनेको कि होइन त? एलिस त व्यस्त छ, म आनन्द लिन व्यस्त छु साथीहरू। ल अब
म स्पिड चलाएको छु, माइक लाउँछौ?
माइक त पर्दैन होला, सुनिराख्नु भएको छ होला नि साथीहरू म बोलेको। माइक लाउनु पर्छ र?
मैले तुफान चलाएको छु नि त।
पर्दैन होला। ल साथीहरू हेर्दै गर्दा मै हामी जता जता जान्छु त्यता त्यतै लान्छु। आज हामीले हजुरलाई आज चाहिँ हामी जता जतै घुम्ने भनेको।
भर्याङ नचढ्ने मान्छे भर्याङ चढ्दा चढ्दा हामी त यहाँ गिदी भयो। तर भर्याङ चढ्ने बित्तिकै माथि आएको त हेर्नु न साथीहरू, कस्तो दामी रहेछ नि त यहाँ त।
खुट्टा गल्यो साथीहरू, कति पछि हिँडेको। आनन्द फिल भएको है भगवान्लाई देखेपछि।
यहाँ अनि यता हेर्दै जानुहोस्, यता नि मन्दिर रहेछ ट्याक्कै। अनि हामी त ऊ त्यहाँ तलबाट आइपुग्यो, थकेर आइपुग्यो। यहाँ हेर्नु न कस्तो मजाको मूर्ति रहेछ क्या भगवान्को। नि म त भएको एकछिन त यस्तो दामी रहेछ। हामी जाँदैछौँ यहाँ एलिस छ। म यहाँ चाहिँ गर्मी भएर हामी चाहिँ विन्डप्रुफ ज्याकेट लगाएर हिँडेको छौँ साथीहरू, don't mind है।
उता भित्ता देखाउनु भित्ता
डेन्जर गर्मी भयो। यो यतातिर
ऊ जस्तो है त्यो के भन्छ
के
त्यसलाई?
कस्तो आनन्द दामी रहेछ।
कुन देशमा हुन्छ नि त्यस्तै कि त्यो।
वा हेर्नु न साथीहरू, ल हेर्नुहोस् है गाइजहरू, आनन्द। उ यहाँ त कति धेरै धारा पनि आउँदो रहेछ त है, पानीको धाराहरू पनि रहेछ। यता चाहिँ शिव भगवान्को त्यो उस रहेछ, यता चाहिँ धारै धारा रहेछ। ल हेर्नु है साथीहरू, हामी
ल माथि पुगेपछि अझै माथि पुगेपछि
पहिला आएको थियो, तर अहिले त पुरै सबै चेन्ज भइसक्यो कति वर्ष।
पुरै चेन्ज।
हेर्नु न साथीहरू, भ्यूहरू यस्तो दामी देख्यो बाटोमा त अझै।
यो न्यु एयरपोर्ट हो त, नयाँ एयरपोर्ट।
ल खै कता हो?
उस नयाँ एयरपोर्ट
त्यही हो। ए ल जाउँ। आनन्द। भर्याङ चढ्न चाहिँ गाह्रो हुँदो रहेछ।
कति पछि हिँडेको ए अरे खुट्टा त गलेर है,
एलिस र म हामी त अघि हिँड्न नसक्दो रहेछ साथीहरू। पक्का पक्का गाउँको ए बजारको ब्रोइलर ट्याक्कै।
स्कुटरमा हिँड्ने बानी भएर है। बजार
वा कस्तो दामी देखेको। ल साथीहरू हेर्नु है, यस्तो दामी भ्यू देखेको यहाँबाट चाहिँ। हामी चाहिँ टक्क लगाएर आइपुग्यौँ। यहाँ यस्तो दामी रहेछ। यो चाहिँ पछाडिबाट यहाँ चाहिँ टिकट पनि काटियो साथीहरू।
टिकट पनि काटियो, 30 30।
एकजनाको 30 लाग्दो रहेछ। अहिले चाहिँ काट्यो। अब चाहिँ हामी माथि जान लागेको साथीहरू। गर्मी भन्नुहुन्छ भने गर्मी प्लस यो भर्याङ कस्तो कम्बिनेसन एलिस, कोक र मोमो खाए जस्तो है, मिठो त्यस्तै कम्बिनेसन हुँदो रहेछ यहाँ। वा कस्तो राम्रो, कस्तो आनन्द के। यो चाहिँ भ्यू टावर रहेछ, कत्रो है, यत्रो धरारा जस्तो देखेँ मैले त। हो कि?
पहिले यहाँबाट हेरौँ न त।
ओइ के हो र, भगवान्ले ढोका भन्नुभएको होला। वाह कस्तो दामी देखेको साथीहरू, हेर्नु न। वाह वाह
ब्याक साइड के अरे पोखरा पछाडिको भ्यू।
कस्तो दामी, कस्तो आनन्द के। ऊ त्यतातिर चाहिँ प्रायः प्याराग्लाइडिङ हुँदो रहेछ ऊ त्यो डाँडामा, यो डाँडामा साथीहरू यस्तो दामी हुँदो रहेछ नि, दामी रहेछ नि त।
ऊ त्यहाँ माथि बेबी लिफ्ट होला भनेर उकालो चढ्नु पर्ने रहेछ त अझै।
यहाँ भर्याङ चढ्दा चढ्दा चाहिँ आज हाम्रो टाटा टिस हुन लाग्यो साथीहरू। यहाँ हेर्नु त यत्रो भर्याङ जाम, यत्रो 30 रुपियाँ तिरेपछि त जानु पऱ्यो नि साथीहरू होइन।
बिल्डिङ अघि हेर्दा त लिफ्ट छ जस्तो लाग्यो।
30 रुपियाँ तिरेकै यही भर्याङ चढ्नलाई हो। अब यो भित्र चाहिँ घाम छैन, अब ज्याकेट खोलिदिन्छु म त है।
Oh my God. औडा भइसक्यो।
हेर्नु न साथीहरू यो कस्तो दामी के है। ल अब चाहिँ यहाँबाट एक राउन्ड हान्यौँ, अब यहाँबाट चाहिँ माथि जान्छौँ हामीहरू। साथीहरू हामी एउटा भर्याङ चढेर आयौँ, भ्यायौँ बल्ल। चाहिँ यहाँ
सकिन्न,
माथि पुग्न गाह्रो भयो भन्दैछ यहाँ।
खुट्टा गलिसक्यो त है।
भर्याङ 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 चढ्दा चढ्दा एलिसको दिमाग खराब भयो अरे साथीहरू। भन न अघि म भन्छु तिमी भन।
अघि के भन्छ बोलाउन आज
भन न, तिमी भन्ने कि म भन्ने? त्यसो भन्दा मेरो कपाल मिलाउँछु म।
तिमी भन।
हामी चाहिँ अघि म चाहिँ साथीहरू होइन, यतापट्टि आउन म भन्छु है।
कता यता
अँ ल हामी चाहिँ अघि तलको भर्याङबाट, ए हामी चाहिँ साथीहरू अघि तलको भर्याङबाट आउँदै थियौँ।
अलि बेसरी भन न।
ए होइन, अँ यस्तैमा के तल यस्तै छ क्या ठाउँ भर्याङभन्दा यतापट्टि।
तल।
अनि त्यहाँ म ज्याकेट खोल्दै थिएँ, अनि तिनजना आन्टीहरू, दुईजना आन्टी अनि एकजना केटी थियो कि।
भरे पनि चढ्दै थियो।
फुत्काइदियो हिँड्दा हिँड्दै।
यहाँ हामी चाहिँ यतातिर अनि यहाँ माथिबाट यसरी यहाँ माथि पुगेको थियो कि, अनि फोन गर्छ, अनि यहाँ चाहिँ हेर्छ कि फेरि हामीलाई पनि है, यस्तो हाँसो लागेर एलिसले। अनि पछि त्यो मान्छेहरू कटेपछि खाँदेको हो अरे कि, अनि अँ भनेको कि।
औडा लागेर होला नि उसलाई।
अनि मैले ल साथीहरू जाऊँ, एलिसले के साथीहरू अघि यहाँ 1 2 3 4वटा रहेछ भन्दै यहाँ गिरी माने तर
हिँड्दा हिँड्दै फुत्किन्छ कहिले काहीँ हिँड्दै हिँड्दै।
घुम्न आएको। अनि 30 रुपियाँको टिकट काटेको, अनि चढ्नु पऱ्यो नि साथीहरू होइन, घर गएर आराम गरौँ न बरु, अहिले चाहिँ बिन्दास हुने। ए आइपुगेछ नि, गफ गर्दै आएको त एलिसलाई पनि साथीहरू हिँड्न लास्टै गाह्रो भयो।
तिनताले त चढ्यो, अब लास्ट फाइनल।
फेरि यस्तो हो नि त, तिमीले झोलाहरू पनि बोकेको नि त, म त केही बोकेको छैन, बिन्दास फिफी आइरहेको छु म चाहिँ। आइपुग्यो।
भ्यू देखाइदेऊ।
ल यहाँ कति धेरैजना मान्छेहरू पनि हुनुहुँदो रहेछ। म बिस्तारै बोलेँ क्या हो है, अलिक बिस्तारै बोल्नु पऱ्यो भयो। वा कस्तो दामी देखेको।
त्यो धेरै यता अगाडि त आउन।
पख न, यताबाट अघि कालो हुँदै आएको थियो, अहिले पनि कालै भइरहेको रहेछ।
केबल कार
ओ यता कहाँ केबल? ए अँ यहाँबाट खै यहाँ क्याप्चर भयो कि भएन खै?
ए त्यहाँबाट आएको त्यो वाइट वाइट तर धेरै नरहेछ कि है।
अँ जाऊँ न जाऊँ यताबाट। कस्तो दामी रहेछ साथीहरू, हामी त कति वर्ष पछि आएको। ऊ प्याराग्लाइडिङ गर्न छ साथीहरू, हामी चाहिँ प्याराग्लाइडिङ चाहिँ होइन तर भनौँ मैले यसपालि बन्जी हान्ने कोसिस ए के अरे सोच्दैछु साथीहरू, मलाई हान्न नि मन लाग्छ, मिल्यो भने मेरो भ्याकेसनमा म बन्जी हान्न जान्छु।
वाउ। अँ अँ बन्जी। ए अच्छा
चस्मा लगाएर केही पनि देखेन क्या।
अच्छा, हामी जाने भनेको रुख त्यो होइन कालु?
रुख
अँ त्यो अघि जाने भनेको के
कहाँ?
उ यो रुख के हो त्यो?
रुख कुन भनेको?
यो बाटो अनि अलिकति ऊ त्यहाँबाट होइन हेर्ने लेक साइडको उता
अँ ए अँ त्यस्तै त्यस्तै हो।
त्यहाँ हो कि त्यहाँ पनि छ त फेरि त्यस्तै।
खै थाहा भएन। ल साथीहरू हेर्नु है भ्यू कस्तो दामी आनन्द। हामी चाहिँ यत्रो भर्याङ चढेर आइपुग्यौँ। औ कस्तो दामी रहेछ साथीहरू, ल हेर्नुहोस्।
छतमाथि ल्यान्डिङ हान्नु लाग्यो।
ए मलाई प्याराग्लाइडिङ चाहिँ होइन तर बन्जी हान्न चाहिँ मन छ, म कुसमा गएर हान्छु बन्जी। हान्ने है सिङ्गल सिङ्गल त अलिक सकिन्न, पार्टनर हान्ने, कपाल कपाल हान्ने हो साथीहरू, सिङ्गल चाहिँ सकिन्न।
सिङ्गल सिङ्गल हान्ने कि पार्टनरको हान्ने? पार्टनरमा हान्ने कपालमा।
मिल्यो भने यसपालि हामी दसैँ तिहारको बिदामा मेरो भ्याकेसन हुन्छ, अनि त्यतिखेर हेर्न सक्नुहुन्छ, हामी त्यतिखेर पनि भ्लग बनाउँछौँ।
ए उसले त मलाई यसरी चिमार्छ होला कि त्यो मेरो शरीरमा कि डराएर कि।
ल साथीहरू यति नै हो है भ्यू चाहिँ। अब हामी एकछिन आनन्द लिन्छौँ यहाँ। ल हामी चाहिँ भ्यू इन्जोय गर्दैछौँ साथीहरू। यहाँ चाहिँ मिठो हावा पनि चलिरह,
क्या मस्त हावा चल्यो कि आनन्द।
मोबाइल यता राख्यो, आनन्द भयो।
वाउ। हामी आएको बाटो त्यो होइन कालु?
अँ ऊ यो है बाटो भएको त्यो नयाँ नयाँ ठाउँ घुमेपछि मलाई चाहिँ मेरो मम्मी र भाइले लिएर आउँछ, मम्मी र भाइलाई पनि लिएर आउनु पाए हुन्थ्यो भन्ने, बिदामा लिएर आउँछु मेरो भाइको बिदामा है।
अँ जहाँ पनि अँ यहाँबाट बन्जी हाल्नु जस्तो लागिरह
यहाँ यस्तो दामी छ।
तलदेखि बन्जी हान्ने
एलिसले भनेको यहाँबाट बन्जी हान्ने रे साथीहरू, बिना डोरी त हान्दिनँ म।
यहाँबाट अनि
डोरी यतातिर पुलिस अङ्कल पनि हुनुहुँदो रहेछ, मामा
मेरो सेक्युरिटीमा आउनु।
त्यस्तो होइन है, जिस्केको है साथीहरू। ऊ त्यो खोला कुन खोला हो? त्यो मेन हाइवे हाइवे।
होइन त्यो त होइन, हामी आएको बाटो यो हो।
अनि यहाँ कत्रो कत्रो बिल्डिङ ठहराएको हो, यहाँ के बनाउनु लागेको हो?
होटेलहरू होला नि अब।
किन रिसाउनु भयो? नरिसाउनु न, यस्तो राम्रो ठाउँमा आएर त आनन्द भ्यू लिएर मुड फ्रेस बनाउनु पो हो त, रिसाउनु नि होइन।
अब हामी अहिले
कस्तो मजा भयो होला है त्यहाँ।
अलिक तल तल माथि गइदियो।
ऊ माथि पुगिसक्यो त, अघि त यहाँ तलतिर थियो है।
अब हामी यहाँ थियौँ साथीहरू।
अब हामी ऊ त्यहाँ पुगेपछि देखाउँछौँ है। ल अहिले हामी यहाँ माथि छौँ, अनि अब ऊ त्यो पार्कमा पुगेपछि देखाउँछौँ। जाऊँ जाऊँ है।
Let's go,
अब हामी नेक्स्ट लोकेसन जहाँ जान्छौँ त्यहीँ देखाउँछौँ है। ल बाई भनिदेऊ।
bye bye.
ल साथीहरू हेर्नु न त्यहाँ बन्जीको कुरा गरेको त ऊ यहाँ देखियो कि, हेर्नु न यहाँ बन्जी हान्ने ठाउँ जस्तो छ कि यहाँ।
हामी चाहिँ हेर्दा हेर्दै त्यो चाहिँ त्यो उस होइन कि, त्यो ठुलो खाले होइन कि, यो तलपट्टि बोट हुन्छ नि,
हामी सानोमा रहेछ कि बोट लिन। हामीले टिकटकमा कता कता देखेको चाहिँ।
त्यो डर लाग्यो my lord भन्छ,
ए त्यो मान्छेले गरेको ठाउँ रहेछ।
डर लाग्यो my lord भनेको भाइरल भएको।
त्यहाँ रहेछ कि साथीहरू। अब म पक्कै गरिसकेँ।
जुम गर न।
अब म साथीहरू ढाँटेको होइन, म पर्मिसन पाएँ भने मैले बन्जी हानिदिन्छु। मलाई कस्तो हान्न मन लाग्छ, यस्तो माथिबाटै तल आउँदा कस्तो आनन्द आउँछ।
ल त्यो रियाक्सन त्यो सँगै गर्ने हो, सँगै गर्ने हो नि, तर पाउँछ कि पाउँदैन हो कालो एकैचोटि सँगै गर्न त?
तिमी गर्ने कि नगर्ने? मसँग एक्लै गर्ने कि सँगै गर्ने? पाउँछ नि।
हो फर्स्ट टाइममै
ए फर्स्ट पाइहाल्छ नि, किन नपाउने?
हो
खै के थाहा, मलाई पनि थाहा छैन। अझ पुरा कन्फिडेन्स साथ भन्छु कि मैले। यहाँ साथीहरू यो पुलमा यहाँ जुम गरेर देखाउँछु, यहाँ रहेछ बन्जी हान्ने ठाउँ। त्यस्तै देखियो हो कि होइन, तर जाम डर लाग्यो यार यहाँ छेउमा फोन लिन त।
हो हो।
यहाँ अहिले फेरि जता जता त्यतै मामाहरू यहाँ आउनुभएको छ। ल अब हामी चाहिँ बाटो लागेको साथीहरू, जाऊँ होला तल है। अब हामी जता हुन्छ
Come on guys, security.
हेर्नु न साथीहरू, एक त त्यहाँ माथि पुलिस अङ्कलहरू आउनुभयो अनि सेक्युरिटी गार्ड पनि लिएर आउनुभयो पुलिस अङ्कल। खै ठुलै मान्छेले होला। अनि फेरि जिस्काइराख्यो। ल जाऊँ अब तल गएपछि देखाउँछु है साथीहरू हामी। यहाँ चाहिँ एलिसले प्रार्थना गर्दैछ है साथीहरू मन्दिरमा। वेट, मैले पनि पूजा गरेर आइसकेँ साथी।
तिमी घन्टी बजा छैन, तिमी घन्टी बजा। म त्यहाँ ढोका
ल है त, ल
मन्दिर जय हो।
के भन्नुभयो भर्खर मामाले? के हो यता फेरि? ए यता नि मन्दिर रहेछ नि त। ए पानी आउने ठाउँ रहेछ है।
पानीको रहेछ डाँडो।
यता त अब हामीले हेरेकै भ्यू हो के अरे। ल साथीहरू अब चाहिँ हामी लाग्छौँ है, जाउँ।
साथीहरू मेरो सानोले चाहिँ यहाँ टक्क विस माग्दैछ है। यहाँ यसरी विस मागेको पुरा हुन्छ भन्छ नि त, त्यही भएर मेरो सानोले विस माग्दैछ यहाँ। मेरो सानोले के विस माग्यो होला त? आमा लामै विस मागेको त मेरो सानोले त। आमामामा हेलो, विस त लामै छ त।
लाज लाग्यो सबैले हेऱ्यो कि पुरा भएपछि भन्छु।
के माग्यौ, के माग्यौ? पुरा भइस भने ल। यस्तो बवाल छ नि आनन्द। वाउ,
यहाँ नभए नि म त आनन्द।
पानी पर्ला हावा कालो कालो भयो साथीहरू, बादल।
हामी ऊ यहीँ माथि आयो।
ए ओ ल्यान्डिङ हान है।
ओ ए यहीँ आउनुभयो, कति रमाइलो भयो होला है। हाई ओ आहा क्या मजा। ओ आयो। के अरे यहीँ बस्नुभएको भ्युवर्सहरूलाई त अनौठो के अरे उस लागेछ होला, तर हामीलाई त कस्तो रमाइलो लागेछ कि साथीहरू यहाँ हेर्नलाई, यहाँ नजिकबाट हेर्नलाई। आ मेरो टाउकोमै खस्न आउनु भयो क्या हो। ओइ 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 धन्दै है जाऊँ, हामीले हेरेको हेरेको भयो।
मैले टाउको छुन जाउँ।
यता हो फेरि बाटो।
होइन त्यो हेरेन कि
ल हामी चाहिँ निस्क्यो कि साथीहरू अब यहाँबाट। अब नेक्स्ट लोकेसनमा पुग्छौँ हामी। फेरि आउनुभयो, कति रमाइलो आहा। ल साथीहरू अघि हामी अब यहाँ तल लेक आएपछि देखाउँछु भनेको थिएँ नि। ल हामी चाहिँ आइपुग्यौँ माथि डाँडाबाट, माथि डाँडाबाट आइपुग्यौँ यहाँ तल।
लेफ्ट साइडमा।
अब चाहिँ हामी यता जाँदैछौँ। हेर मेलिसले कता लान्छ त्यता जाने हो। माथि डाँडाबाट आइपुग्यौँ साथीहरू। गेको यहाँ पनि हामी पहिला गएको थियौँ अस्ति नै। ल अब हामी कता जान्छौँ त्यतै भेट्छु ल साथीहरू। ल साथीहरू हेर्नु न कस्तो दामी ठाउँ। Thank you एलिसले मलाई लिएर आएको यहाँ यस्तो दामी ठाउँमा हेर्न सक्नुहुन्छ। म अघि नैबाट सक् छु, यस्तो दामी छ।
यता खतरा आउँछ होला।
वाउ, हेरेको हेरे भयो म। Thank you sweet.
बबाल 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 फोटो पनि खिच्यो होइन।
अहिले लहरला अहिले त्यता मान्छेहरूले यता हेर्नु न साथीहरू, यस्तो दामी छ कि। अब हामी फोटो भिडियो यस्तो हाम्रो फोटो भिडियो चाहिँ केमा चेक गर्ने भनिदेऊ त?
आमामामा। टिकटक, टिकटक, इन्स्टा।
टिकटकमा र हाम्रो यहाँ खिचेको फोटो भिडियो हेर्न मन छ भने साथीहरू हाम्रो टिकटकमा नि एलिस निकिता नै छ, इन्स्टामा चाहिँ एलिस श्रेष्ठ, मेरो चाहिँ निकिता श्रेष्ठ छ साथीहरू।
निकिता श्रेष्ठ। तर त्यो फोहोर चाहिँ एकदमै है, हेर न।
यहाँ खाएर चाहिँ मान्छेहरू डेन्जर फोहोर गर्दो रहेछ कि।
त्यस्तो चाहिँ नगरिदिनु होला है साथीहरू।
ऊ यहाँनिर डेन्जर फोहोर छ साथीहरू, यस्तो दामी ठाउँमा है। यस्तो कुनै यतातिर चाहिँ घर रहेछ साथीहरू।
यस्तो दामी ठाउँ छ। बालेन दाइले भन्छ नि, के भन्छ, स्विजरल्यान्ड किन जानु पर्यो, हाम्रो बडीमालिका, हाम्रो लेक साइड, हाम्रो पोखरा नेपालै दामी हो।
नेपाल। हाम्रो बाहिर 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 बस्नुभएको दाइ दिदी या अङ्कल आन्टी जो जसले नै हेरिराख्नु भएको छ नि भिडियो, हजुर नेपाल आउनुभए चाहिँ, पोखरा आउनुभयो भने चाहिँ यहाँ चाहिँ भिजिट गर्नु होला। यहाँबाट यस्तो दामी फोटो भिडियो आउँछ साथीहरू। हाम्रो पनि यस्तो दामी दामी आएको छ होइन साथी, होइन?
अनि यस्तो खजना फेरि फोटो झिक्ने खजना फेरि यहाँ छ है।
हाम्रो फोटो खिच्ने खजना।
दाइ दिदीहरू पनि स्विट हुनुहुन्थ्यो है।
अनि यहाँ अघि हामी दाइ दिदीलाई पनि भेटेको, हामीलाई नि वाटरमेलन दिनुभएको थियो अनि यताउति सोध्नु भएको थियो, हामी पनि फोटो खिच्दै थियो दाइ दिदीको।
Thank you.
अनि कस्तो स्विट के है, नत्र भए त अब यो पोखरा जस्तो ठाउँमा त सब ठुला बडा एकदम ठुलो पल्टेको यस्तो यस्तो हुनेहरू होइन, सबै ठुलो पल्टेको खालको हुन्छ नि त। त्यो दाइ दिदी एकदम के अरे हामी स्विट, हामी जस्तो एकदम काइन्ड के।
स्विट। हाम्रो पनि हामीले ट्राइपडबाट भिडियो खिचिरहेको थियौँ, राम्रो आएछ।
खिचेको नि कस्तो राम्रो राम्रो आएछ, कसरी खिच्यो कि तिमीहरूले फोटो भन्दै छक्क परेर हेरिराख्नु भएको थियो हामीलाई। अनि एकदम राम्रो लाग्यो मलाई चाहिँ। अब चाहिँ हामी जान्छौँ साथीहरू, यो ठाउँबाट छोडेर जान त मन थिएन अब, तर के गर्नु जानै पर्यो।
सानो यो घर किन्नु पर्ला।
ल भयो जाऊँ होला। ल साथीहरू, अब हामी गएको फोटो भिडियो चेक चाहिँ हाम्रो इन्स्टा र टिकटकमा चेक गर्नु होला।
हल्का सिनेमेटिक खिचेछौँ, सिनेमेटिक पनि हाल्छौँ होइन हामी दुईजनाको।
हाम्रो इन्स्टा र टिकटकमै हाल्नु होला। अब हामी चाहिँ गयो, स्कुटी उता छ, अहिले हामी गएपछि देखाउँछ साथीहरू। ल बाई by.
Bye bye.
ल साथीहरू हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ खाजा, मिठो खाजा आइपुगिसक्यो। एज अलवेज मेरो चाहिँ यो फेभरेट हो। अनि हाम्रो चाहिँ यहाँ स्यान्डविच मगाएको छौँ, यो चाहिँ बफेलो विङ्स। अनि भ्यू हेर्नु न साथीहरू, भ्यू हाम्रो चाहिँ As always favourite ठाउँ हो हाम्रो यो समयमा हो हामी।
View is awesome.
यता हेर्नुहोस्, एलिस श्रेष्ठ यहाँ हुनुहुन्छ।
We are ready अब खानाको लागि।
यता पछाडि यस्तो छ साथीहरू, हामी चाहिँ खाजा ट्याक्क छ। ए यो चाहिँ मेरो हट लेमन विथ हनी हो, किनकि मलाई रुगा लाएर एकदम गाह्रो भइरहेछ कि साथीहरू, त्यही भएर यो मगाएको।
रुगा साथीहरू, रुगा लाग्दा पनि मेरो सानोले मिन्ट लेमनेड खान्छु भनेको अघि मलाई।
ल साथीहरू एकदम हल्ला भइरहेछ, हाम्रो ब्याकग्राउन्डको नोइजलाई चाहिँ इग्नोर गरिदिनु होला। अब चाहिँ हामी खाजा खान्छौँ है त।
इग्नोर गरिदिनु होला।
ल साथीहरू अब चाहिँ हामी खान्छौँ खाजा, भोक लाग्छ एकदम है।
ल चेयर्स नगरिकन खाइदिएको मेरो सानोले साथीहरू। ल चेयर्स। भ्यूहरू खाना चाहिँ मजा भयो क्या, यत्तिको दमौलीमा पनि भइदियो त आमामा, हामी दिनका दिन जान्थ्यौँ।
प्लेन हेर्दै क्या दामी भ्यू छ अगाडि। हामी दिँदिनँ म त्यही भन्न लागेको। ब्याक नोइज आइरहेको होला साथीहरू, प्लिज इग्नोर, मान्छेहरू हुनुहुन्छ एकदम धेरै।
माइक लगाएर पनि हल्ला आउँछ।
माइक लाउँदा नि कस्तो नोइज आइरहेको छ क्या। के हो यहाँ चाहिँ दुईवटा त्यहाँ पनि सानो छ।
सानो तिमी खान्छ चाहिँ केचपहरू?
हो खाइदिउँ है साथीहरू, अब सँगै खाऊँ न, तिमी एउटा एक बाइट म एक बाइट।
किन त्यो एउटा मात्र छ
होइन दुइटै रहेछ, एउटा सानो एउटा छोटो हुँदो रहेछ कि।
मेरोमा नि? ए
हाम्रो स्यान्डविच है साथीहरू। खै यो प्लेट दिउ त, खस्छ जस्तो लाग्यो यार।
ल
अभि कसरी खाने हो? म यताबाट बाइट गर्नु पर्यो।
ओ उड्यो उड्यो उड्यो
यसले थिच्दिउ न।
त्यसले। ल ल साथीहरू, आज मेरो सानोले एकदमै स्यान्डविच खानु मन लाग्यो भन्दै थियो होइन। ल big bite thumbnail baby,
मिठोवाला स्यान्डविच। ल साथीहरू हामी खायौँ। अलिक बेसी बोल न, आवाज आउँदैन कि फेरि। अलिक बेसी बोल्यौँ है हामी।
thumbnail.
बाई। ल खाएँ नि साथीहरू।
ल बिग बाइट।
अलिक थोरै रहेछ मायोनिज चाहिँ। ल साथीहरू म चाहिँ यसरी बोलेँ किनकि ब्याकग्राउन्डको हल्ला एकदम धेरै आएको छ अनि गीत पनि बजिरहेको छ, गीत पनि बजिरहेको छ नि त है। म चाहिँ साउन्ड आउँछ जस्तो लाग्यो क्या एकदम धेरै,
हामीलाई डिस्टर्ब गरिरहेको क्या
हामीलाई एकदम डिस्टर्ब भइरहेछ। साइडमा हुँदैन हामी त यस्तो बिस्तारै बोलेछौँ।
उस्तै पऱ्यो साथीहरू, मेरो सानोले अहिले पढाइदिनु भेट्नु।
म त यही खाएको है भएँ।
मिठो भइरहेको मिठो भइरहेको। अब यो खान्छु म त, यो खाँदिनँ म अरे।
मिठो। यो पिरो भएपछि यो खाऊँ कि अब, होइन बेबी?
यो खाऊ न ल, खाऊ सबै।
त पुग्यो क्या।
नाइस है साथीहरू, मिठो भइरह। I hope बाहिरको हल्ला खाएन भनेर,
अब पन्जा लाऊँ
किनकि हामीले यस्तो माइक लिँदा नि अघि टेस्ट गर्दाखेरि चाहिँ बाहिरको हल्ला नै आइरहेको थियो। हो बाहिर चाहिँ आएन भनेर हामी चाहिँ बाहिरको त्यही बाहिरको नि हाम्रो यहाँ अगाडिको भ्यू हेर्न यस्तो रमाइलो भइरहेको छ साथीहरू।
बेबी, लौ पन्जा।
कति महिना भयो मैले यो खाना नखाएको। यो खान्छु अलिक ठुलो एउटा मात्रै लाउँछु।
यो दुइटै लाउँछु कि एउटा लाउँछु?
ल साथीहरू खाएर छिटो छिटो खाम एलिस, रेडी भयो एलिस, छिटो।
ओए ल ल, चियर्स।
चियर्स चियर्स साथीहरू। अनि थम्बनेल दिइराखेको त उता खाइसकेको छ। म के गरेको त उता मस्त खाइसकेछ। ल खाएँ, एक्लै थम्बनेल ल्याए जस्तो भयो।
होइन, म त यादै नहुँदैन क्या। एक्स्ट्रा स्पाइसी खाएको झन् मरिन्थ्यो होला।
रेगुलर स्पाइसीमा मगाएको चाहिँ मनपर्छ क्या मलाई।
एक्स्ट्रा स्पाइसी खाएको त झन् मरिन्थ्यो।
मरिन्थ्यो। अहिले यो खासै पिरो भएन नि, अहिले पिरो हुँदै आउँछ। खै यो छुट्याउनु पऱ्यो कि यो खानु पऱ्यो। ल मिठो भयो हजुर।
मन
अगाडि भ्यू भने भ्यू, खाना भने खाना,
मान्छे भने मान्छे।
यस्तो दामी भइरह। मिन्ट टमाटर खानु मन लाग्छ यस्तो, तर यसरी नखाउ भन्दै थियो, मैले जबरजस्ती मगाएको, तर यहाँको मिन्टै सक्यो अरे।
मेन सक्दाखेरि यस्तो ठुलो होटलमा त है रेस्टुरेन्टमा।
मैले नखाउ भनेको
त्यो भगवान्ले नखाऊ भन्नु है तिमीलाई।
हो, मान्छु म। तर मलाई अझै पिरो भएन है।
होइन ए आमा,
पहिला चाहिँ स्पाइसी भयो क्या।
अरू के छैन त्यो डाँडामा के रामेनको बासना आएको छैन?
मलाई रुगा लाग्न लागेको हो क्या
हो, यस्तो मिठो बासना आएको थियो कि रामेनको।
गाइस, म चाहिँ हड्डी लभर है, प्लिज don't mind.
आमा खाऊ खास बेबी।
यो खाएन नि मेरो, एकछिन खानु।
ए म त मासु मासु मात्र हो खाने।
अहिले चाहिँ अरू सबै फाल्छ।
हाम्रो फोटोमा चाहिँ एउटा फुचेर विषय भन्दैन है।
यस्तो दामी भयो साथीहरू, के भनेर। हावा फेरि हावा पनि चलिरह, मौसम नि कस्तो आनन्द। आज चाहिँ हामी डाँडा काँडा मात्रै घुम्यौँ साथीहरू, सबै डाँडा काँडा।
म चाहिँ
अब चाहिँ यो पछि चाहिँ हामी सपिङ गर्न जाने भने एलिसले, एलिसलाई सपिङ गर्न हरे, टी सर्ट हेर्न हरे, विशाल बजार जाने भन्यो है।
सब डाँडा मात्रै ल्याएँ मेरो आएर मैले।
विशाल बजार हुन्छ कि कहाँ हुन्छ, त्यहाँ जान्छु साथीहरू। अब त्यहीँ पछि देखाउँछु। अब हामी भ्यू हेर्दै खाने होला है, आनन्द लिएर।
पनि जर्सी पनि हेर्नु जान्थ्यो कि,
हुन्छ।
हेरौँ कता कता हुन्छ होइन। अब कति बजिसक्यो?
5 बजिसक्यो होला हौ।
5:30,
आमामा कति छिटो, कति छिटो टाइम गएको हौ साथीहरू,
5:40 भइसक्यो साथीहरू।
टाइम बितेको पनि थाहै पाएन।
अब यहाँबाट खाएर गइहाल्ने अनि फर्किहाल्नुपर्छ साथीहरू है टाइममै घर फेरि।
ल साथीहरू हामी अहिले देखाउँछ है त। ल साथीहरू देख्न सक्नुहुन्छ हाम्रो हातमा पन्जा छ भनिहाल्यौँ, हामी फुड इन्जोय गर्दैछौँ। भ्यू हेर्न सक्नुहुन्छ, मैले फेरि देखाएँ हाम्रो भ्यू। अब चाहिँ हामी टक्कै यो खाएर भ्याएर अनि अब हामी डाइरेक्ट सपिङ गर्न गएको देखाउने होला है। अब एकछिनमा भेटौँ है त साथीहरू। ल साथीहरू हामी चाहिँ सपिङ गर्न हिँडेको, त्यहाँ एउटा हेर्दै थियौँ तर लाइट गयो।
लाइट गएको कि कस्तो ठ्याक्कै।
अब एकछिन यसो बाहिर गएर फेरि हेर्ने होला।
यहाँ विशाल बजारभित्र छौँ।
मलाई चाहिँ एकदम गाह्रो भइसक्यो साथीहरू।
भने जस्तो टी सर्टै पाएन।
रुगा अनि रुगा र के अरे रुगा र टन्सिलले मलाई यहाँ गाह्रो बनाएको छ, त्यही भएर म अहिले भ्लग गर्न पनि सकेको छैन, बोल्न अप्ठ्यारो भएको छ कि यो टन्सिल भएर। हामी अघि त्यहाँ हेऱ्यौँ, अहिले एकछिन लाइट गयो, बाहिर गएर आउँछु अनि हेर्छौँ है।
ल अब चाहिँ एलिसलाई ह्यान्डओभर गरिदिन्छु साथीहरू। ल म सक्दिनँ।
सक्दैनौ?
अँ ल, त्यसले बोल्नु मिलेन के।
ल ल ल, ओके साथीहरू, म बनाउँछु।
है, तिमीले गर ल।
म गर्छु अब।
ल अब भाटभटेनी गएर भेटौँ ल साथीहरू।
के हो झन्डै ठोक्दैन।
रात परिसक्यो साथीहरू, हामी घर कति बेला पुग्ने हो? यस्तो यस्तो हेत्तेरिका, ठोकी नै आउनुपर्छ अङ्कललाई फेरि।
12 बजीसम्म।
यस्तो रात परिसक्यो, ढिलो भइसक्यो, कति बेला हो कति बेला हो?
पुगौँला नि 12 बजीसम्म।
12 बजीसम्म पुग्ने भन्छ केटो है। खै स्कुटी?
चिन्दैन यता कतापट्टि छ।
स्कुटी ओइ बिर्सेँ त यार, बिर्सेँ त फेरि यार मैले।
तिम्रै आँखा अगाडि छ।
ओ खै गाइज स्कुटी ऊ त्यहाँ देखेँ मैले। ऊ त्यहाँ छ है हाम्रो स्कुटी, ऊ त्यहाँ छ।
अघि जेब्रा क्रसिङबाट क्रस गर्दा याद गरेन भने नि।
अँ, त्यो कुरा याद गरिनँ। यहाँ हेर्नु साथीहरू, मलाई यहाँ बच्चाले चाहिँ यसरी हात समातेर बाटो काटिदिन्छ। क्युट गेस्चर अफ एलिस श्रेष्ठ। यहाँ छ हाम्रो स्कुटी साथीहरू। अब हामी चट्ट लगाएर भुइँ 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 गरेर जान्छौँ। मिठो चटपट पानीपुरी पाउने ठाउँमा पायौँ भने पानीपुरी चटपट नै खाने भनेको, किनकि मलाई एकदम रुगा लागिरहेछ अनि एकदम अमिलो पिरो मात्रै खान मन लाग्छ साथीहरू। यहाँ गाडीको आवाजै सुनेन होला, म त बिस्तारै बोलेको थिएँ। अब भाटभटेनी गएर भेटौँ ल। ल साथीहरू, यस्तो रुगा लाग्दा पनि मैले एलिसलाई फकाएर यहाँ बबल टी खान आइपुगेँ। आजकलको मेरो फेभरेट। हामी आजकल म यहीँको पल्केछु साथीहरू। कहाँको अरे? चिप्ले ढुङ्गाको है, दामी हुन्छ। आयो आयो, नाटक पारेको के। ल।
निभागल्लीतिर पल्किखाएको छ मेरो सानो आजभोलि।
निभा गल्लीतिर त पहिल्यैबाट पल्केको हो, निभा गल्लीको बबल टी पनि पल्केको आजकल चाहिँ। भ्याइदिनु लाग्यो मेरो घाँटी यस्तो। ए खै यसरी समात्देऊ त, ल देऊ। साथीहरू, अघि घाँटी दुख्यो, म बोल्नु मिल्दैन भन्दै थिएँ, अहिले चाहिँ यहाँ
बबल टी।
बबल टी हामी यहाँको बबल टी हामी पल्किसक्यो साथीहरू, यस्तो मिठो हुन्छ, धेरै पनि धेरै दिन्छ।
दाइले चाहिँ धेरै दिनुहुन्छ, दिदीले चाहिँ थोरै दिनुहुन्छ।
आन्टीले धेरै थोरै दिन्छ, अङ्कलले चाहिँ भोलि हालिदिन्छ यहाँसम्म। दाइले अङ्कलले चाहिँ ए आन्टीले चाहिँ लास्टै थोरै दिन्छ, यति यति मात्रै दिन्छ, यो ढक्कनीभन्दा तल मात्रै दिन्छ। ल साथीहरू, लाइट गएको अझै पनि आएन। अब हामी भाटभटेनी गएर भेटौँ है।
भाटभटेनीमा त लाइट होला नि है?
हँ?
भाटभटेनीमा त लाइट होला नि।
होला नि, ल जाऊँ। ल साथीहरू, हामी चाहिँ भाटभटेनी आइपुग्यौँ।
पोखरा पो अँध्यारो हो त, भाटभटेनी त उता।
ऊ त तल होला है पार्किङ त। ल।
यता त छ।
आहा, कस्तो राम्रो त्यहाँ कालो बादल देखेको। अब हामी चाहिँ पार्किङ गर्नलाई यता तलतिर जाँदैछौँ, हातमा बबल टी लिएर। ल साथीहरू, अब चाहिँ हामी यहाँ लिफ्ट चलाएर जाँदैछौँ माथि। हामी चाहिँ अब हजुर।
मिठो भयो।
मिठो भएको। अब कति बजिसक्यो साथीहरू? अहिले अहिलेसम्म हामी स्टिल यहीँ छौँ। घर पुग्ने कति बेला थाहा छैन।
के के सपिङ गर्छु भने देखाउँछु मलाई।
हाम्रो अब के के सपिङ हुन्छ थाहा छैन। कसलाई हो यो? ए यहाँ पो हो त। अब हाम्रो यहाँ सामान राखेर हामी भित्र जान्छौँ है त साथीहरू।
ल साथीहरू, म चाहिँ अब मेरो सानोलाई यहाँ भाटभटेनी नै किनिदिन आएको छु कि है। यहाँ हिँड्दैछ हिँड्दैछ मेरो सानो यहाँ। अब के लिने त? त्यो ऊ पनि हेर्ने होला है गलो, मुकबाङको लागि ससेस। ल कता त मेरो सानोको फेभरेट केक, केक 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 खै केक। ओ my God, ल अस्ति पनि लगाएको मेरो सानोको यहाँको फेभरेट है। ल है।
त्यस्तोमा हामी अस्ति खाँदै खाँदैन है।
योमा होइन नि कालो। हो त्यहीमा हो, तर कुन कुन फ्लेभर हो यो? होइन।
हामी त अस्ति मिक्समा लगेको है।
अँ।
नरहेछ नि त।
नरहेछ। ऊ त्यो त र ऊ त्यो त
यो बनाना।
त्यो बनाना हो।
ए।
ऊ त्यहाँ हो त्यो हो। यो हो मेरो सानोको फेभरेट।
तर बनाना नि मिठो हुन्छ नि।
बनाना ट्राई गर्नुपर्छ क्या हो।
छोडिदेऊ छोडिदेऊ, त्यो उता राखिदेऊ न। साथीहरू हामीले चाहिँ यति ल्यायौँ है त, अझै लिन बाँकी छ ससेसहरू।
मेरो फेभरेट केक बनाना, यो बनाना केक र अनि ऊ त्यो मिक्स पनि यो चाहिँ खाँदा खाँदा वाक्क भयो।
पहिला चाहिँ यो त खाइसकेको है।
यो बनाना बनाना नि मिठो लाग्छ।
बनाना। अनि सफलले पनि होइन के भन्छ, सफलले पनि के भन्छ केही लिएर आइदिनु दाइ भन्दै थियो मलाई होइन पोखरा जाँदाखेरि।
के लिएर
अब सफल यहाँ दिदीले सम्झेर लिइदिएछ है, मैले एक बोली भनेको होइन, दिदीले यहाँ भाइको लागि भनेर लिइदिएछ होइन। सफल प्यारो प्यारो भाइ हो नि त मेरो कालोको।
यो लिउँ है एउटा।
यो लिउँ ल, यो पनि लिँदैछौँ है त साथीहरू।
क्युट क्युट है, कति क्युट है यो।
यस्तो क्युट क्युट केकहरू छ कि सानो सानो मिनी के भन्छ कप केकहरू क्या है सानो। ल
हाम्रो दमौली पाउँदैन कि। ओइ कपिराइट।
साथीहरू हामी चाहिँ यता ससेस लिन आएको छौँ। अस्ति हामीले के भन्छ उसमा खाएको होइन कालु, नदीहरूमा खाँदाखेरि क्या मिठो भएको थियो कि त्यो कोर्टयार्डमा, तर पोर्कमा मात्रै रहेछ कि साथीहरू है।
यो कुन हो हेर त।
यिनीहरू पनि खै केमा हो, यो नि पोर्कै हो कालु, यो बफ रहेछ। ए ला गीत बज्यो साथीहरू। ल ल अब हामी यहाँ ससेस हेर्दैछौँ साथीहरू।
ल साथीहरू हेर्नु न, जसले माछा खाँदैन उसले माछा हेर्दैन।
होइन मैले मम्मीको लागि हेरिदिएको हो कि। ल
हाम्रो भाइरल गीत बज्दैछ त यहाँ।
फेरि मैले धेरै होइन लगभग लगभग 22 करोडमा ओसनबाट मारेर लिएर आएको कि।
ए ल भयो गर्नु, जसले माछा खाँदैन उसले माछा हेरिरह। मैले चाहिँ यहाँ अक्टोपस खोजेको खास।
आमामामा
अक्टोपस हेरौँ न, हेरौँ अक्टोपस हेरौँ न जाऊँ।
यत्रो छ है। खै अक्टोपस
थाहा छैन कि हेरौँ। यता त छ र, यता छैन।
यहाँ त प्राउन तिम्रो फेभरेट।
अँ जाऊँ उता हेरौँ।
ल साथीहरू भोलि पर्सि म मेरो सानोलाई यो यस्तो सब चिप्सहरू ल्याइदिन्छु कि, चिप्स फेभरेट हो कि।
अनि यो लिन
आमामामा चिप्स भनेपछि त है यत्रो सब।
भयो जाऊँ।
भोलि पर्सि तिमीलाई प्राइभेट कोठामा सब यो भरिदिन्छु यस्तै है।
ल साथीहरू अब चाहिँ हामी चल्दिएको ल, अब सिधै दमौली चल्दिएको ल साथीहरू।
चल्दैको दमौली भन्दा पनि एउटा ठाउँ
एउटा ठाउँ जाने प्लान छ हाम्रो, तर त्यो खुल्लै छ भने जाऊँ ल, बन्द छ भन्छ अब नेक्स्ट टाइम।
या त्यो के हो भन्नु न।
थिचेको आलु बुद्ध चोकको,
यस मेरो फेभरेट के अरे, मेरो सानोको फेभरेट हो कि थिचेको आलु।
बुद्ध चोकको थिचेको आलु। साथीहरू म चाहिँ कपडा फेरि फेरि लगाएको छु। यो चाहिँ एरिसको ज्याकेट लगाएको, अघि नैको चाहिँ मेरो ज्याकेट हो। त्यो चाहिँ यस्तो टोपी छैन त्यसको, अनि त्यो टोपी लाउन नपाएर के त्यो चिसो भयो कि मलाई त्यो टाउकोमा चिसोले हान्यो।
टोपी छैन अहिले, पछि त्यो ज्याकेट चाहिँ म लाउँछु।
अहिले पछि चाहिँ एरिसले पिङ्क लगाउँछ, म चाहिँ ब्ल्याकमा छु साथीहरू।
पिङ्क पिङ्कमा हुन्छ म, पिङ्क।
एरिस पिङ्कको हुन्छ, म चाहिँ ब्ल्याक छु। अब हामी जाँदैछौँ थिचेको आलु खानलाई, अनि त्यसपछि सिधै सरर घर हो कि साथीहरू।
थिचेको आलु तुफान तुफान
ल साथीहरू हामी चाहिँ भाइरल सन के हो सन लभ थिचेको आलुमा आइपुग्यौँ।
सनलभ।
अब हामी जान्छौँ साथीहरू। यो झोला यहीँ छोड्ने होला है।
कहाँ छोड्नु।
यहाँ चाहिँ मैले बाँडेको छु यो एलिसको ब्यागमा, यो लिएर जाने भनेको छ एलिसले।
ल अब यहाँबाट चाहिँ थिचेको आलु लिएर प्याकिङ गरेर जान्छौँ हामी साथीहरू है।
यहाँ छ। हामी चाहिँ प्याकिङ हुन्छ साथीहरू, यहीँ बसेर खाँदैन किनकि ढिलो भइसक्यो। अब हामी जान्छौँ, यहाँ कस्तो हुन्छ है जाऊँ। गाइस हाम्रो भाइरल थिचेको आलु छ है, यहाँ आउँदैछ। कपिराइट पनि लाग्छ जस्तो लाग्छ, कपिराइट नलागे हुन्थ्यो।
त्यस्तो साह्रो गीत त बजेको छैन के अरे?
बजेको नि सुनिरह त, सुने आउनु तिमीले हुन्छ, Thank you.
सुनेन? ए राख।
बजिरह त हौ।
कि मेरो काण्डमा भएर
हाम्रो थिचेको आलु आइपुग्यो साथीहरू, यो चाहिँ एकदम भाइरल रे। अब हामी खान्छौँ है, अब हामी खान्छौँ।
बुद्ध चोकको भाइरल। तिम्रो टेस्ट पहिला मेरो सानोको टेस्ट हेरौँ न।
ल पह चियर्स।
चेयर्स।
ल खायौँ साथीहरू।
मेरो सानोको टेस्ट र मेरो टेस्ट हेरौँ न।
मैले त्यो चाहिँ
लुगा लगाएर टेस्टै भएन है।
हो कि
एकदम क्रन्ची रहेछ।
क्रन्ची चाहिँ फिल भयो। तर यो
मिठो छ। मिठो छ साथीहरू।
अझ मिठो लाग्यो, दामी रहेछ। ल साथीहरू
ल मेरो सानोले खाँदैछ है त साथीहरू। आमा थिचेको आलु भन्छ त फेभरेट हो कि आमा।
ल।
ससेसमा ट्राई ससेस ट्राई हाल्नु न
तिम्रो भयो।
ससेसको पालो हो साथीहरू, ससेस।
म चाहिँ लुगा लगाएको भएर टेस्ट पाएको कि।
हामी प्याकिङ गरेर जाने हुन्थ्यौँ है, यहाँ खाएको ठिक भएछ साथीहरू। तातो मिठो भयो साथीहरू। ल अब हामी फुड इन्जोय गर्छौँ है त है।
ल साथीहरू,
भयो।
हामी अब यो इन्जोय गर्छौँ। यही हुन्छ होला है हाम्रो अब अन्तिम स्टप। अब सिधै दमौली।
पोखराको भाइरल थिचेको आलु साथीहरू, तपाईँ नै आउनु होला होइन।
नखानु, हामी खाना खान्छु ल। ए खाजा खान्छु।
बाई बाई बाई। ल साथीहरू, हामी चाहिँ थिचेको आलु खाएर भ्याएर बुद्ध चोकको टक्क भाइरल होइन, खाएर भ्याएर हामी चाहिँ अब घर फर्किन लागेको। हामी चाहिँ अब हाइवेमा छौँ होइन साथीहरू।
अब चाहिँ हामी घर जान्छौँ साथीहरू।
टाइम पनि 8:30 भइसक्यो।
8:30 भइसक्यो, ढिलो भइसक्यो। यहाँ कस्तो यो फ्ल्यासमा हेर्नै सकिनँ कि म।
तल हेरेर भन न।
अनि के कस्तो लाग्यो साथीहरू कमेन्ट गर्न नबिर्सिनु होला। कस्तो कस्तो भिडियो चाहिन्छ भन्नु होला। आज चाहिँ हाम्रो घुमघाम भ्लग थियो।
घुमघाम भ्लग।
हामी चाहिँ डाँडा काँडा घुम्दै हिँड्यौँ, आज रमाइलो भयो। फोटो भिडियो यस्तो दामी आएको छ साथीहरू। हाम्रो टिकटक, इन्स्टा अनि फेसबुकतिर हेर्नु होला, सबैजना जोइन हुनु होला त्यहाँ।
टिकटक, इन्स्टा।
ल अब यति भन्दै हामी चाहिँ जान्छौँ साथीहरू।
गाडी आएको छ।
यात्रा लामो छ, दमौली पुग्न छ। हामी अहिलेसम्म यहीँको यहीँ छौँ। र तिमी के भन्न चाहन्छौ भन।
ल त्यही हो साथीहरू, अब अन्त्यसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। सबैजनाले लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। अहिलेलाई यति भन्दै हामी यो भिडियोबाट बिदा लिन चाहन्छौँ।
बिदा लिन चाहन्छौँ साथीहरू, बाई।
सबैजनालाई tata bye bye, see you,
safe journey भन्ने साथीहरू, अब हामी यत्रो बाटो जान छ।
safe journey भन्नु होला कमेन्टमा। अनि अब मैले के भन्ला थिएँ, मेरो सानो मुख के अरे बोली काटिहाल्यो, बिर्सक्यो मेरो सानो।
गरौँ भयो। सरी सरी।
ल bye bye guys, see you in next vlog.
ल साथीहरू, bye bye, see you next video, bye.
ल By.